थियो, मलाई बचाउ बचाउ भने वरिपरि त्यो पानी हो भने म खोलै सुकाउँला झैँ तिर्खा त्यति लागेको थियो। अनि कसैले पनि यो करेन्ट लागेको मान्छे छोएपछि करेन्टै लाग्छ भनेर कसैले झार्न मानेन। 2.5 घन्टासम्म म त उहीँ झुन्डिराखेँ, रुएँ, कति कराएँ, मेरो किन यसरी काटेको, मारिदिनु मारिदिनु भनेर धेरै कराउँदा कराउँदा गरेँ। अब हात खुट्टा काटिसकेपछि नबचाउनु भनेर धेरैजनाले भन्नुभयो। यो हात खुट्टा लगाएपछि अब नयाँ जीवन पाउँछु, मेरो परिवार पनि खुसी हुन्छ, मेरो बाबु पनि खुसी हुन्छ।
हरिकाजीजी र परिवार तिनजनालाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
तपाईँको पीडा भएको करेन्ट लागेर दुइटै हात अनि एउटा खुट्टा होइन गुमेको कुरा खबरमा आएको थियो।
हजुर,
हामी पहिलोपटक तपाईँलाई भेट्दैछौँ। पैसा राहत रकम पनि उठाइरहनु भएको छ अथवा चाहिँ कति सहयोग के के हुँदैछ त्यसो भनिदिनु।
मेरो अब म दुइटै हात एउटा खुट्टा गुमेको छु, यस्तो करेन्ट लागेर यस्तो अवस्था भएको छ। पहिले अब धेरै नै दुःख थियो। अब म 5 वर्षसम्म पीडैमा बसेको थिएँ, रात दिन रोएरै बसेको थिएँ। अब रात दिनसम्म रुँदा रुँदा अब अहिले चाहिँ भनेको अब देश विदेशबाट थोरै भए पनि जति जति सक्नुभएको छ त्यति त्यति सहयोग आइरहेको छ र अलिक खुसी लागेको छ। म नभएदेखि अब यो चैत 16 गतेमा 5 वर्ष पुरा हुन्छ मलाई करेन्ट लागेको। यस्तो अवस्थासम्म अब मिडियाको पहुँच नभएको कारणले पनि होला, अब दुर्गम ठाउँ भएको कारणले पनि।
खोटाङ जिल्ला होइन, कुन ठाउँ?
हजुर, खोटाङ जिल्लाको पनि माथि सबभन्दा लेख पर्छ रामपुर काउछे भन्छ मेरो घर चाहिँ। अब दुई खोलाको बिचमा त्यहाँ हाम्रो गाउँ परिवार पनि त्यहाँ वरिपरि गाउँ पनि 3 घर छौँ, दुईवटा खोलाले काटेको छ, वल्लोपट्टि पल्लोपट्टि खोलै खोला छ। अनि त्यो अब वैशाख अन्तिमदेखि कार्तिकसम्म पानी आएको आएकै गर्छ। आएपछि हामी यताउता गाउँ वारिपारि जान सक्ने अवस्थै छैन, पुलहरू पनि छैन। अनि हामी पुरै अब 3 घर मात्रै छौँ त्यहाँ। अनि साह्रो गाह्रो पर्दाखेरि बहुत गाह्रो हुन्छ। त्यस्तो ठाउँमा बसेकोले पनि होला, अब पहुँच पनि नभएको कारणले मिडियाहरूको पनि अब यस्तो भएर बसेको थियौँ। अहिले चाहिँ आएर थोरै हौसला मिलेको छ। अब अहिले काठमाडौँसम्म आएका छौँ र सहयोग रकमहरू अहिले भनेको 45.5 लाख 46 लाख जति चाहिँ अहिले उठेको छ, आइसकेको छ।
तपाईँको हातमा आइसकेको छ?
त्यो हातमा भन्दा पनि मेरो अब हातैमा भनौँ न खातामा, अब मेरो व्यक्तिगत खाता छ, त्यो खाता मेरो आफ्नै व्यक्तिगत खाता हो। मुखले डट पेन टोकेर मैले साइन गरेर आफै खोलेको। पहिल्यै म हस्पिटलमा 6 महिना बसेँ, त्यहाँपछि नै मैले त्यो खाता राष्ट्रिय वाणिज्य ब्याङ्कमा खोलेको थिएँ। त्यो खातामा जम्मा भइसकेको छ त्यति पैसा चाहिँ।
ए, तपाईँको चाहिँ नाम?
मेरो सीता ढुङ्गाना।
ए, तपाईँको दुईजना छोरा चाहिँ एकजना हो?
छोरा एकजना, छोरी एकजना, दुईजना हो नानी बाबु।
दुईजना छोरा, छोरी जेठी छोरी दुइटै गाउँमा हुनुहुन्छ है?
हजुर। हजुर, जेठी छोरी। हजुर, गाउँमै छ अहिले।
ए, तपाईँले भनिदिनु नि त छोटोमा उहाँ हरिकाजीजी कसरी करेन्टमा पर्नुभएको थियो, यसो सम्झना थोरै छोटोमा गरिदिनु।
उहाँ चाहिँ चैत 16 गते उहाँलाई करेन्ट लागेको।
कति वर्ष अगाडि कुरा गरेको थियो?
यो 5 वर्षभन्दा अगाडिको कुरा हो। 70 साल चैत 16 गते करेन्ट लागेको उहाँलाई। त्यो करेन्ट लाग्ने बेलामा चाहिँ मलाई उहाँले उता मेरो ब्याचलर थर्ड इयरको एक्जाम थियो, अनि त्यो एक्जाम दिनको लागि हाम्रो घरबाट अलिक टाढा जानु पर्थ्यो खार्पा भन्ने ठाउँमा। अनि त्यहाँ मलाई पुर्याएर कोठाहरू खोजेर अनि उहाँ आफ्नै त्यो कार्यक्षेत्रतर्फ लाग्नुभएको थियो। शनिबार जेस 15 गते मलाई उहाँ पुर्याएर फर्किनु भएको थियो। अनि 16 गते बेलुका चाहिँ 4 बजेतिर उहाँलाई करेन्ट लागेछ। अनि मलाई चाहिँ त्यस दिन बेलुका फोन चाहिँ धेरै ठाउँबाट, धेरै गाउँबाट कता छेस् के छेस् भनेर फोन चाहिँ धेरैजनाले गर्नुभयो, तर यसरी करेन्ट लाग्यो भनेर चाहिँ कसैले सुनाउनु भएन। अनि 17 गते एक्जाम थियो मेरो। म बिहान उठेर हात खुट्टा मुख धोएर अब जान चिया खाएर जान लागेको बेलामा मेरो दियार भाइले फोन गर्नुभयो र भाउजू तपाईँ कता हुनुहुन्छ, दाजुलाई त करेन्ट लाग्यो अरे त भन्नुभयो। अनि त्यति बेला मैले थाहा पाएँ। अनि थाहा भएर उहाँलाई फोन गर्दाखेरि उहाँलाई त काठमाडौँ ल्याइसकेको रहेछ।
ए, तपाईँले भेट्नु भएन?
मैले त भेटिनँ। अनि त्यस पछाडि म परीक्षा दिन म जान सकिनँ। अनि के भएको छ भन्दा त्यस्तो धेरै त केही भएको छैन, आत्तिनु पर्दैन, एउटा हात चाहिँ अब अपाङ्ग नै हुन्छ होला, हातको औँला चाहिँ छैन भनेर भन्नुभयो अरूले। अनि अफिसबाटै गाडीमा हालेर उहाँलाई ल्याइसकेको रहेछ यता।
अनि हामी त्यतिखेरै मलाई फेरि भाइहरू लिन जानुभएको रहेछ उहीँ लिन। त्यतिखेरै अब उहाँहरूले अब सबैजनाले सल्लाह गर्नुभएछ, मलाई चाहिँ थाहा भएन। अनि त्यति बेलै फेरि भाइहरू पनि लिन पुगिसक्नु भएको थियो उहीँ। अनि म त्यहाँबाट यता निस्केर अनि बिजुले भन्ने ठाउँमा निस्केर गाडी चढेर म बेलुका आउँदाखेरि उहाँलाई त सबै त्यो पहिला चाहिँ टिचिङ हस्पिटलमा लगेको रहेछ। टिचिङ हस्पिटलमा लाँदाखेरि त्यहाँ चाहिँ त्यो सिकारु ओजेटिभमा आउने नर्सहरूले चाहिँ त्यो बाहिरको यस्तो नसाहरू हुन्थ्यो अरे, त्यो नसैसँग सबै खुर्केर पुरै फालिदिएर अनि ब्यान्डेज गरेको रहेछ। अनि त्यहाँबाट अब चैतको दिन त्यहाँबाट केएमसी हस्पिटल अनि बिएनबीमा लाँदा त उहाँको सबै पाकेर सबै गनाउने भइसकेको थियो अरे। अनि उहाँ लगेपछि बिएनबी हस्पिटलमा लगेको रहेछ। म आउँदा त उहाँ केही थाहा पाउनुहुन्न थियो, बेहोसमा हुनुहुन्थ्यो, सबै हात खुट्टा ब्यान्डेज गरेको थियो। कस्तो थियो के थियो मैले त देख्नै पाइनँ।
ए तपाईँको के करेन्ट लागेको चाहिँ कसरी थियो?
करेन्ट चाहिँ मलाई म दिक्तेलबाट 50-60 किलो जति मिटर थियो मेरो कार्यक्षेत्र, त्यता काम गर्थेँ। अनि
तपाईँ बिजुलीमै
विद्युत प्राधिकरणमा ज्यालादारीमा गर्थेँ। अनि त्यो काम गर्दाखेरि मैले अब त्यति बेला हाम्रो खोटाङ जिल्लामा सटडाउन लिने ठाउँ थिएन, अर्कै जिल्लाबाट लिनु पर्थ्यो। अनि अर्को क्षेत्रमा पनि त्यसै गरी महरू जस्तै काम गर्दै हुनुहुँदो रहेछ, उसले पनि सटडाउन लिएको रहेछ प्राविधिकले। अनि मैले पनि सटडाउन लिएँ। अनि सटडाउन लिएपछि म काम गर्नलाई माथि पोलमा बसेँ। अनि उसले त्यो अर्को क्षेत्रबाट चाहिँ अब मैले सटडाउन सकेँ भनेर उसले सटडाउन फिर्काएछ। उसले काम सक्ने बित्तिकै मैले काम नसकिकन सटडाउनै फिर्काउन नपाइकन लाइन झ्याप्पै आइगयो। आएपछि अनि कम्मरमा बेल्ट बाँधेको थियो, बेल्ट बाँधेपछि त्यो कसरी आयो के भयो मलाई थाहा नै भएन। अनि भरे कम्मरमा बेल्ट बाँधेको खुट्टा उँभो तारबाट छुटेर टाउको उँधो झुन्डिराखेको रहेछ। अनि यसो हेर्दाखेरि त मेरा दाहिने हातका औँला त पुरै चारवटा औँला खुस्किएर गइगएका रहेछन्।
तपाईँले थाहा पाउनु त्यो कुरा?
हजुर। अनि मेरो त्यो झुन्डिराखेँ, अढाई घन्टासम्म म पोलमै झुन्डिराखेँ।
त्यो झुकिँदाखेरि पनि थाहा पाउनु भयो?
त्यति बेला म होसै छ। अनि
2.5 घन्टासम्म तपाईँलाई उद्धार गर्ने कोही व्यक्ति आउनु भएन?
उद्धार गर्न त अढाई घन्टासम्म म झुन्डिएँ। झुन्डिँदाखेरि सबै त्यो पुरै पाखै मान्छे मान्छे थियो। मलाई करेन्ट लागेको पोल नेरी वरिपरि, तर त्यो करेन्ट लागेको मान्छे थाहा भइराखिरहेको थियो।
त्यो तपाईँलाई थाहा भइरहेको थियो?
मलाई बचाउ बचाउ भने वरिपरि त्यो पानी हो भने म खोलै सुकाउँला झैँ तिर्खा त्यति लागेको थियो। अनि कसैले पनि यो करेन्ट लागेको मान्छे छोएपछि करेन्टै लाग्छ भनेर कसैले झार्न मानेन। अढाई घन्टासम्म म त उहीँ झुन्डिराखेँ। अनि झुन्डिएपछि अढाई घन्टापछि अब त्यो मियादीहरू हो कि या आर्मीहरू हो को ठुलो बसमा यता दिक्तेलतिर जाँदै रहेछ। अनि त्यो बसको मान्छेले मान्छे अब माथि कराइराखेको छ, तल पाखैभरि मान्छे मान्छे छ। अनि के भयो भन्दाखेरि मलाई करेन्ट लाग्यो भने म होसै छु, त्यो बोल्नु नै बोलिराखेकै थिएँ म, कसरी आयो कसरी लाग्यो त्यो मात्रै थाहा छैन।
तपाईँ बोल्नु नै भयो थियो?
तल झुन्डिसकेपछि म होसै छु। अनि अढाई घन्टा भइसक्यो। अनि त्यो बसमा मान्छे आइसकेपछि अनि मेरो अफिसको नम्बर मागेँ। अनि मैले अफिसको नम्बर दिएँ। नम्बर दिएपछि अनि अफिसमा फोन गरेँ कि के गरेँ। अनि त्यहाँदेखि
तपाईँ झुन्डिएकै अवस्था यी सबै कुरा भइरहेको
भएको मैले नम्बर पनि दिएको। अनि डोरी बाँधेर मलाई भुइँमा झारे त्यही बसको मान्छेले। अनि झारेपछि यता अफिसबाट पनि जिप आएछ। अनि जिपमा मलाई त्यो जिपमा हालेर काठमाडौँ ल्याए। काठमाडौँ ल्याउँदाखेरि अहिले जस्तो बाटो एकदम पहिले विकट थियो। अनि फसेको फसे गर्छ, त्यो ड्राइभर ओर्लिएर पुरै सबै माटो अगाडि लाएर गर्दै गर्दै अनि बेलुकाको 8 बजे म गाडीमा चढेको, बिहानको 1 बजेतिर यो टिचिङ हस्पिटल ल्यायो। म होसै छु। अनि टिचिङ हस्पिटल ल्याएर भित्र लगेपछि अब केही थाहा पाइनँ। अनि 40 दिनको दिन चाहिँ अनि यसो अलिअलि होस आयो जस्तो भयो र अनि हेर्दाखेरि मेरो पुरै हात खुट्टा बाँधिराखेको रहेछ। अनि फुकाइदिनु फुकाइदिनु भनेर कराउनु कति कराएँ कसै। अनि कराउँदा कराउँदा गरेपछि फेरि डक्टरहरू सिस्टरहरू आएर नाकामा केही सुँघाए जस्तो लाग्यो। अनि फेरि अनि त्यहाँदेखि केही थाहा भएन। अनि 41 दिनपछि होस आउँदाखेरि त मेरो हात खुट्टै पुरै काटेर फ्याँकेको पो रहेछ, के को बाँधेको हुन्थ्यो। अनि रुएँ, कति कराएँ, मेरो किन यसरी काटेको, मारिदिनु मारिदिनु भनेर धेरै कराउँदा कराउँदा गरेँ, कराएँ कराएँ। अनि कराउँदाखेरि अब सबैले भन्नुभयो अहिले विज्ञानको जमाना छ, तपाईँको हात खुट्टा लाग्छ, चिन्ता नगर्नु भनेर धेरैजनाले सम्झाउनु भयो। अनि 5-6 महिनासम्म हस्पिटलमा बस्यौँ बस्यौँ। अनि त्यहाँबाट उहाँ खोटाङ गएको। खोटाङ गएपछि यस्तै बेडमा रात दिन रोएको रहेछु।
तपाईँ हात त्यसरी त्यो छुट्याइसकेपछि फेरि खोटाङै जानु?
होइन, करेन्ट लागिसकेर यहाँ उपचार गरिसकेपछि अनि 6 महिना हस्पिटल बसेपछि अनि खोटाङ गयौँ। अनि खोटाङ गएर रात दिनसम्म रोएको रोएँ, यस्तै अब बेडमा बसिरहेको अनि रोइरहेको, राति पनि 2 घन्टासम्म यसो निन्द्रा लाग्ने, अनि त्यति नै। अनि फेरि दिनैभरि रोएको रोइ गर्न मन लाग्छ, रोएको रोइ। अनि खाना पनि एक टाइम खान्थेँ, खाना मनै नलाग्ने, रात दिनसम्म रोएको रोइ नै बसिराखिरहेको थिएँ। अनि अस्ति अब यो माघ अरे चैतको 16 गते 5 वर्ष पुरा हुन्छ, यो माघको 6-7 गतेदेखि अनि अब यहाँ त्यो मेरो कान्छा सोल्टीले त्यो कृष्ण ओलीको भिडियो आएपछि हरिकाजी ढुङ्गाना पनि यस्तै गरी हाँस्न पाऊँ बाँच्न पाऊँ भनेर यस के पेज बनाएर हालिदिनु भएछ। अनि त्यहाँदेखि यो माघको 6-7 गतेदेखि अनि चाहिँ अनि मिडियाहरू जानुभयो, अनि देश विदेश प्रचार प्रसार गरिदिनु भयो। अनि अलिअलि सहयोग पनि अनि आउन थाल्यो, फोन पनि विदेशतिर देशबाट आउन थाल्यो, काठमाडौँ आउनुहोस् तपाईँ, काठमाडौँ हामी प्रत्यक्ष भेट्छौँ भन्नु धेरैजनाले भन्नुभयो। मिडियाहरूले पनि हामी जान सक्दैनौँ, काठमाडौँ आउनुहोस् भनेकाले अनि कोठा खोज्न लगाएको, कोठै नपाएर अनि 15 दिनसम्म कोठै पाइएन। त्यत्तिकै घुमेरै मात्रै यता जानुहुन्छ उता जानुहुन्छ, कोठा दिन्छन् अरे, अनि कोठा दिइसकेपछि हुँदैन यस्तो मान्छे छ भने भन्छन् अरे। अनि कोठै नपाएर लास्टमा अनि माघको फागुनको 3 गते अनि काठमाडौँ आएको। अनि काठमाडौँ आएपछि चाहिँ मिडियाहरू पनि आउनुभयो, देश अब देश विदेशसम्म सबै पुर्याइदिनु भयो। अनि सरसहयोग पनि अलिअलि अलिअलि आइरहेको। अनि अहिले त्यही 45-46 लाख जति चाहिँ जम्मा भइसकेको छ।
जस्तै 5 वर्ष अगाडि तपाईँका छोराछोरी पनि साना थिए होला होइन?
यो बाबु त जन्मेकै थिएन, म यस्तो करेन्ट लाग्दाखेरि यो बाबु पेटमै थियो। म करेन्ट लागिसकेपछि अनि जन्मेको, छोरी चाहिँ थियो पहिले। अनि
ए निकै गाह्रो भयो होला तपाईँलाई 5 वर्षसम्म गाउँमा होइन?
गाह्रो भयो नि, गाउँमा पनि गाह्रो भयो। त्यही बेला हस्पिटलमा बस्दा पनि एकदम गाह्रो भएको थियो नि। यो बाबु पेटमा थियो त्यही बेलामा केही खानु हुँदैन थियो, भमिट भएको भइगर्थ्यो मलाई। अनि अब कोही उहाँ फेरि एक्लो छोरो, उहाँको दाजुभाइहरू कोही हुनुहुन्न थियो, त्यसो साथ सहयोग पनि कसैको पाइएन, एकैछिन छोडेर हिँड्न मिल्दैन थियो। अनि औषधि लिन गयो, लाइन बस्नुपर्ने, उतै बेहोस भएर त्यहीँ लड्यो कतिखेर, मलाई पनि बेडमै सुताइराखेको। अनि फेरि होस
नगर न,
आएपछि अनि फेरि औषधि लिएर गयो। त्यस्तो गर्दै गर्दै 7 महिना चैतदेखिको असोजमा गइयो घर। अनि असोजमा गएपछि यत्तिकै अब गाउँमा एकछिन छोडेर हिँड्न पाइँदैन उहाँलाई।
भनेपछि तपाईँको साथ सहयोग गर्ने अरू परिवार पनि हुँदो रहेछ नि है?
अनि हजुर बुवा आमा हुनुहुन्छ, बुवा 84 वर्ष पुग्नु भएको छ, आमा 75 वर्ष।
हरिकाजी चाहिँ कति पुग्नु?
म 36।
त्यही त, त्यो समयमा यो समयमा पनि अब गाह्रै, श्रीमती पनि त्यो अवस्थामा हुँदाखेरि निकै गाह्रो परेको थियो नि होइन?
हजुर।
के लाग्छ के जस्तै अब अहिले निकै समस्या हुनुहुन्छ, अब औषधि उपचार डाक्टरले के भन्नुभएको छ त? अब यो हातहरू लाउने अरू अरू साथीहरू तपाईँ जस्तै हुनुभएको व्यक्तिहरूको पनि लाउन प्रयास गरिरहेको छ, पैसाको कुरा चाहिँ निकै लाग्ने रहेछ पनि भनिएको छ। हजुरले अब 46 लाख चाहिँ उठाइसक्नु भएछ, डाक्टरले के भन्नुभएको छ?
अब डाक्टरले चाहिँ अब मेरो यो 15 दिन चेकअप गराइराख्नुपर्छ अरे, यो खुट्टामा अहिले अक्सर भएको छ मेरो, यो हड्डी बढेको हो कि भनेको थियो, यो खुट्टा हड्डीमा घाउ भएको छ अरे। अनि त्यो हड्डीको घाउ निको नभइकन यो अपरेसन गर्न नमिल्ने रहेछ। अनि त्यसो भएकोले अब यो 15 दिनमा चाहिँ चेक गराइराख्नुपर्छ, 6 महिनासम्म औषधि नै खाउँ, अनि भएन भने मात्रै यो घाउ ठिक भइसकेपछि मात्रै अपरेसन गर्नुपर्छ भन्नुभएको छ। अनि यो खुट्टा लाउन चाहिँ अहिले तत्काल त्यो भएको कारणले अब पैसा त खुट्टालाई त्यति धेरै त लाग्दैन रहेछ। अनि हातलाई चाहिँ अब 45 अरे 72देखि राम्रो खालको हातलाई 75 लाख लाग्छ, विदेश जानुपर्छ, यहाँ नेपालमा पाइँदैन त्यो, त्यति किन्न मात्रै त्यति लाग्छ। अब डक्टरलाई चार्ज तिर्नुपर्छ, हस्पिटलको चार्ज तिर्नुपर्छ, अब 6 महिनासम्म हस्पिटलमा बस्नुपर्छ।
आउने जाने खर्च 1 करोड जति एउटा हातलाई लाग्छ भनेर भनेको छ। अब अहिले मेरो अहिलेसम्म 46 लाख चाहिँ उठेको छ। अब त्यो 75 लाख पुग्ने अझै निकै छ। अनि हात लाउने त अब अहिले सम्भावनै पैसै नजुटिकन लाउने कुरै भएन। अनि खुट्टा चाहिँ अब लाउँदा हुन्थ्यो, तर मेरो अलिकति खुट्टाको अक्सर भएको कारणले यो ट्रिटमेन्ट गराइराख्नु पर्ने भएको कारणले अहिले खुट्टा चाहिँ लगाएको छैन।
त्यही त बिचमा अलिक ढिलो भयो जस्तो छ है उपचार चाहिँ।
हजुर, यो होइन, मेरो यो खुट्टाको चाहिँ 1-1.5 महिना भयो यो समस्या भएको, त्यतिभन्दा अगाडि चाहिँ थिएन, त्यस्तो केही भएको थिएन। अनि यो खुट्टाको त्यो 1 महिना 1.5 महिना जति अगाडिदेखि एकदम अगाडि मासु पेलिए जस्तो भएर यो हड्डी बढे जस्तो भएर अब यो एज अलि सानो हुँदाखेरि छिटो छिटो 5-6 महिना अथवा वर्ष दिनमा यो हड्डी काटिराख्नु पर्दो रहेछ। अब मेरो चाहिँ एज अलि माथि भएको कारणले यो 4 वर्ष 5 वर्षमा काट्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यही भएकोले यो हड्डी अगाडि गएकोले अनि अपरेसन गर्नु भनेको अर्कै समस्या निस्किएछ फेरि त्यो हड्डी काट्नुभन्दा। अनि त्यो अलि माथि यो हड्डीभन्दा काट्ने हड्डीभन्दा माथि समस्या भएको कारणले त्यो घाउ निको नभइकन त्यो अपरेसन गर्न मिल्दैन भनेर औषधि दिएको छ। औषधि अहिले खाँदैछु।
जस्तै कहिलेसम्म चाहिँ यति पैसा जुटाउनु भनेर डाक्टरले भन्नुभएको छ अथवा चाहिँ भए सजिलो हुन्थ्यो त्यस्तो केही भन्नुभएको छ?
यो हात लगाउन त अहिले मेरो हातको केही अवसर छैन। अहिले तत्कालै पैसा जुटे तत्कालै पनि लाउन सकिन्छ हात त। अब पैसैको ठुलो कुरो हो। हाम्रो अब गरिब परिवार, हाम्रो परिवारमा हातमुख जोड्न बिहान बेलुकै हातमुख जोड्ने चर्को हुने परिवारमा अब त्यत्रो पैसा जुट्न अझै निकै नै टाइम, अब सरसहयोग भयो छिटै भयो भने त अब जुट्छ, जुट्न सक्ला। अब नहुँदाखेरि त अब हाम्रो पहुँचभन्दा धेरै टाढा भएको कारणले अब 5 वर्षसम्म त रात दिन रोएरै बसेको। अनि अब हाम्रो परिवारै अब बिहान बेलुकै हातमुख जोड्नै अब गाह्रो हुने परिवारमा त्यो 72-75 लाख भनेको 1 करोड भनेको त हाम्रो त अब सपना देख्नु मात्रै थियो। अब अहिले चाहिँ अब सहयोग भएको कारणले अब जुट्छ कि भन्ने आश पलाएको छ।
त्यही त योभन्दा अगाडि जुन तपाईँले पनि थाहा पाउनुभयो कृष्ण ओलीको जोडी पनि यस्तै माया ममता भएर सहयोग दुवैजनामा आदान प्रदान गरेर बस्नु भएको छ। तपाईँले पनि एकदम सहयोग गर्नुभएको छ नि होइन श्रीमानलाई?
हजुर, मैले त एकदमै उहाँलाई साथ सहयोग गरिरहेको छु। अब मैले गर्नु पनि पर्छ, मेरो कर्तव्य हो। अब दुईजना नानी बाबु छन्, अब बुवा आमा हुनुहुन्छ, त्यस्तो त्यो त मैले गर्नै पर्छ।
तपाईँ के भन्नुहुन्छ?
होइन, अब त गर्न त मेरो श्रीमतीले अब मेरो त्यति बेला यो करेन्ट लागेको बेला मुटुको भल्भ 5% मात्रै चल्थ्यो अरे, अब 100मा 5%। अनि मेरो अब हात खुट्टा नकाटिकन मान्छे बाँच्दैन भनेपछि सबै भेला भएर अब यस्तो मान्छे बचाउनु हुँदैन, तपाईँहरूलाई धेरै गाह्रो हुन्छ, अब हात खुट्टा काटिसकेपछि नबचाउनु भनेर धेरैजनाले भन्नुभयो अरे। त्यसो भन्दाखेरि मेरो श्रीमतीले होइन, हात खुट्टै सबै काटे पनि बचाउँ, बचाएपछि म सकुन्जेलीसम्म म पाल्छु, अब स्याहार सुसार गर्छु भनेरै उसले अब उसकै अनुमतिले मेरो हात खुट्टा काटेको अरे। अब म त 40-41 दिनसम्म अब होसै आएको थिएन, मलाई केही थाहा छैन। अनि त्यसो भएको कारणले अहिलेसम्म अब सरसहयोग गरिराखेको छ। अब अरू गर्ने मान्छे छैन, मेरो दाजुभाइ छैनन्, दिदीबहिनी हुनुहुन्छ। दिदीबहिनी अब बिहे गरेर गइसक्नुभयो। अनि त्यस कारणले अब अहिलेसम्म अब मलाई अब कति बेला खान मन लाग्छ, कति बेला पिसाब टोयलेट केयर गरिराखेको छ, यस्तै छ, अब गरिराखेको छ।
के भन्नुहुन्छ तपाईँ अब यो हात खुट्टा जोडिएदेखि के गर्न आफूलाई मन छ, कहिलेसम्म भए हुन्थ्यो जस्तो लाग्छ आफूलाई मन?
मलाई अब देश विदेशमा जहाँ जहाँ बस्नुभएको छ सहयोग गरिदिनु होला, सर सहयोग। एउटाले थुक्दा सुक्छ, धेरैले थुक्दा नदी हुन्छ भन्छन्। अब तपाईँहरूको सानो सहयोगले पनि मलाई ठुलो हुनेछ, सहयोग गरिदिनु होला। अब मेरो हात लगाउन सबैभन्दा ठुलो सपना चाहिँ मेरो यो बाबु, अब अरू बाबुसँग स्कुल जाँदाखेरि अरूका बाबाहरूले उसको स्कुल लगेर छोड्छन् अरे। अनि उसको सपना छ मेरो हात अँठ्याउँदै उसको स्कुल जाने ठुलो सोच सपना छ, त्यो सपना पुरा हुन्छ कि भन्ने आश छ। अनि म यसरी यो हात खुट्टा लगाएपछि अब नयाँ जीवन पाउँछु, मेरो परिवार पनि खुसी हुन्छ, मेरो बाबु पनि खुसी हुन्छ। अनि म पनि यो सबैभन्दा ठुलो चाहिँ सामाजिक यसरी अब यो दुःखमा परेका, पीडामा परेका मान्छेलाई उद्धार गर्नु नै सबैभन्दा ठुलो धर्म रहेछ। यो म अपाङ्ग क्षेत्रमा लाग्ने मेरो सोच छ यो हात खुट्टा लगाइसकेपछि चाहिँ।
तपाईँ के भन्नुहुन्छ त अब अन्तिममा केही छ भन्नु?
हजुर, म पनि अब त्यही भन्छु, अब उहाँको एउटा हात लगाउन सकियो भनेदेखि हामीलाई परिवारमा सबभन्दा ठुलो खुसी नै त्यही हुनेछ। हाम्रो परिवारको खुसी, उहाँको खुसी नै हाम्रो खुसी हो। अनि एउटा हात चाहिँ लगाउन पाएदेखि हुन्थ्यो भन्ने छ। अनि सबैजनाले अब सहयोग गरेर एउटा हात लगाउन कोसिस गरिदिनु भयो भनेदेखि राम्रो हुन्थ्यो भन्ने छ।
हस् है त, दुवैजना धन्यवाद छ।
धन्यवाद। म लास्टमा पनि फेरि भन्न चाहन्छु, तपाईँहरूले तपाईँहरूको माया र सहयोगको मलाई धेरैभन्दा धेरै खाँचो छ, सहयोग गरिदिनु होला। मलाई अझै पैसाको धेरै अभाव छ, मेरो हात खुट्टा लगाउन, ट्रिटमेन्ट गर्न सहयोग गरिदिनु होला। तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको थोरै सहयोगले पनि मलाई अमूल्य हुनेछ, सहयोग गरिदिनु होला। अनि कन्ट्याक्ट नम्बर मेरो मोबाइल नम्बर हो 9842974952, 9842974952।
कन्ट्याक्ट नम्बर
सिधै कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। मेरो खातामा जम्मा गर्न चाहनुहुन्छ भने पनि मेरो खाता नम्बर हो, मेरो व्यक्तिगत खाता छ 112002197310, राष्ट्रिय वाणिज्य ब्याङ्क ललितपुर शाखा। त्यो खातामा पनि जम्मा गर्नु हुन सक्नुहुनेछ। सक्दो सहयोग गरिदिनु होला। तपाईँहरूको थोरै सहयोगले पनि मलाई धेरै अमूल्य हुनेछ, सहयोग गरिदिनु होला। र फेरि लास्टमा पनि भन्न चाहन्छु, देश विदेशसम्म मेरो यस्तो पीडा 5 वर्षसम्म लुकेको पीडा देश विदेशसम्म पुर्याइदिनु भयो मिडियाकर्मी हजुरहरूको, क्यानाडा नेपालमा मिडियाकर्मीलाई पनि, यो मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
क्यानाडा नेपाल।
हस् है त, दुवैजनालाई धन्यवाद।
हस् त, नमस्कार।